दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब यहाँहरूको एउटा मुद्दा पहिचानको मुद्दा होइन, र पहिचानको आन्दोलन अहिले पूर्वमा व्यापक बनिरहेछ र एउटा अपेक्षितै रूपमा भनौँ त्यो भिडन्तको अवस्था रहला कि भन्ने खालको हामीले केही विश्लेषण पनि गरिरहेका थियौँ, भले त्यस्तो नहोला भन्ने खालको कुरा थियो। एमाले पनि आफ्नो अभियानमा छ र आज भर्खरै तपाईँ र म यो संवाद गर्दै गर्दा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यहीसँग जोडेर अहिले हेरिएको छ, मुक्का खानुभएको अवस्था छ। तपाईँहरूले सोचेको सङ्घीयताले, पहिचानले यो खालकोसम्म स्थिति उत्पन्न होला भन्ने लागेको थियो। तपाईँहरूको पहिचान योभन्दा के फरक थियो?
यो देशमा भूगोलको पुनर्संरचना त भयो, राज्यको पुनर्संरचना हुन सकेन। हामीले साँच्चै भन्ने हो भने राज्य पुनर्संरचनाकै लागि तात्कालीन सातदलीय गठबन्धन वा मधेस आन्दोलन वा भएका सबै जनजाति आन्दोलनहरू भयो। तर आज आएर हामी के हेर्छौँ भने प्रदेशहरू बने, ती प्रदेशहरू फलानु ठाउँदेखि फलानु नदीदेखि फलानु नदीसम्म अथवा यो बागमती अथवा अञ्चलकै नाम अर्थात् भूगोलको पुनर्संरचना भयो, राज्यको पुनर्संरचना हुन सकेन। र त्यो पुनर्संरचनामा एक नम्बर प्रदेशका जनताले त्यहाँको प्रदेशको नाम आफ्नै सुविधा अनुसार राख्न खोजेका थिए, आफ्नो पहिचानको आधारमा राख्न खोजेका थिए। सबै राजनीतिक दलहरूले जनतालाई ठगे, मलाई भोट ल्याऊ, म तिम्रै पहिचानको नाम राखौँला र तिम्रो पहिचान झल्किने गरी त्यहाँको लिम्बू, त्यहाँको सतार, त्यहाँको तपाईँलाई राजवंशी, त्यहाँका आदिवासी जनजातिहरूको पहिचान झल्किने गरी नाम राखौँला भनेर भोट ठगे। तर एक दिन के गरे भने नेकपा एमालेको निर्णयअनुसार अथवा नेपाली काङ्ग्रेसको यहाँको केन्द्रको निर्णयअनुसार त्यहाँको एउटा नदीको नाममा, कोशीको नाममा कोशी प्रदेश राखिदिए। त्यो राखेपछि पछिल्लो धेरै दिनदेखि त्यहाँ आन्दोलन जारी छ। त्यो आन्दोलनमा एकजनाले शहादत पनि प्राप्त गर्नुभएको छ र विश्वास गर्नुहोस् त्यो आन्दोलनको नेतृत्व हाम्रै पार्टीको प्रदेश समितिले गर्दैछ, जनता समाजवादी पार्टीको। जनता समाजवादी पार्टीका कार्यकर्ताहरू त अत्यन्त अनुशासित, हामी अनुशासित ढङ्गले प्रदर्शन गरिरहेका छौँ। त्यहाँका पहिचानवादी सबै अन्य पक्षधरहरू पनि त्यहाँ तपाईँलाई सम्मिलित छन्। त्यो आन्दोलनमा मैले सुनेअनुसार शीर्षस्थ नेताहरू जसले पहिचान विरोधी कार्य गरे, जसले त्यो प्रदेशको नाम हठात राखे, एउटा नदीको नाममा राखे, तिनीका विरुद्ध उहाँहरूले एउटा सूचना जारी गर्नुभएको छ, कृपया तपाईँहरू हाम्रो जिल्लामा नआइदिनुहोस्, तपाईँको प्रवेश निषेध छ। त्यसरी निषेध गरिरहँदा पनि त्यसलाई अटेर गरेर केही नेताजीहरू होइन मै त राज्य हो, मै त सत्ता हो, मै त सबै हो, अहम ब्रह्मा अहम विष्णु भन्ने एउटा घमण्डका साथ त्यो जिल्लाहरूमा प्रवेश गर्न खोज्दैछन्। त्यो प्रवेशको क्रममा आज पूर्व प्रधानमन्त्री केपी ओली माथि भएको यो आक्रमण, भौतिक आक्रमण अत्यन्त निन्दनीय छ। जनता समाजवादी पार्टीको कार्यकर्ताले त्यस्तो चिताउन पनि सक्दैन, त्यस्तो सोच्न पनि सक्दैन। जतिसुकै विषवमन गरे पनि, जतिसुकै पहिचान विरोधी काम गरे पनि हातपात कसैलाई गर्नु हुँदैन, भौतिकै आक्रमण कसैलाई गर्नु हुँदैन।
लोकतन्त्रमा निषेधको राजनीति पनि हुँदैन होला नि।
निषेधको राजनीति त कस्तो छ भने उहाँहरूको विचार त अहिले अल्पमतमा परेको छ। उनकै कार्यकर्ता, नेकपा एमालेकै कार्यकर्ता लुकीछुपी हिँड्नु परेको छ। त्यहाँको बहुसङ्ख्यक जनताको इच्छा छ, देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि देखाउनु भएको छ। पदम लिम्बू भन्ने एकजना व्यक्तिले त शहादतै दिए, होइन, शहादतै दिए।
लाजाङ भन्छन् उनीहरूले,
त्यस्तो शहादत दिएपछि त्यहाँका जनता आक्रोशित छ। जनभावना अनुसार काम गर्नु पनि त लोकतान्त्रिक पार्टीहरूको एउटा विधि हो नि। केपी ओलीजीलाई मेरो के आग्रह छ भने खास गरी नेकपा एमालेलाई यस्तै यात्रा आजभन्दा केही दिन अगाडि, 6-7 वर्ष अगाडि उहाँले पूर्वदेखि सुरु गर्नुभएको थियो, अहिले पश्चिमदेखि सुरु गर्नुभयो।
मेची महाकाली।
आजभन्दा 6-7 वर्ष अगाडि तपाईँलाई पूर्वबाट सुरु गर्नुभएको थियो र सो आन्दोलनको नाममा जबरजस्ती जनभावना विपरीत उहाँ सप्तरीको मलेठमा आएर म त कार्यक्रम गर्छु गर्छु, यो आँप झरेको मधेसीहरूले मलाई रोक्ने हो र, यस्ता यी पहिचानका आन्दोलन गर्नेहरूले मलाई रोक्ने हो र, म त राज्य हो भनेर त्यतिखेर पनि उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र जबरजस्ती गर्नुभयो र जबरजस्ती गरेपछि त्यहाँ प्रहरीले गोली चलायो र प्रहरीले 5 जनाको निर्मम हत्या नै गर्यो।
हो।
त्यो मलेठ घटना सबैलाई याद छ, 5 जना शहीद भए।
छ।
किन शहीद भए भनेपछि केपी ओलीले हटै गरे।
भनेको यो जुन जुन घटना भइरहेछन् केपी ओली नै टार्गेटमा पर्नुको कारण उनै मात्रै पहिचान विरोधी हुन् त।
जनताको भावना अनुसार काम गर्नुपर्छ, जनताको भावना विपरीतमा काम गर्नु भनेको कुनै नेताको त्यो नैतिकता पनि होइन।
तर नि यहाँनिर मलाई अलिकति प्रश्न पारिदिनु न।
जनता हुन त निषेधको राजनीति गर्नु पनि हुँदैन, होइन? हामीले निषेधको राजनीति कसैलाई गरेका छैनौँ। आफ्नो मनको कुरो राख्न सक्ने सबैलाई अधिकार छ,
तपाईँकै नेताले बढी उत्तेजित भाषण गरिरहेछन्, तपाईँ सुन्नुहुन्छ होला।
होइन? हामी आफै भाषण गर्नेमा छौँ। हाम्रो नेताभन्दा पनि अस्ति धरानमा नेकपा एमालेको एकजना युवा नेताले गरेको भाषण झन् उत्तेजित थियो। उहाँहरू पनि उत्तेजित गर्दै हुनुहुन्छ। यो उत्तेजनाको बिचमा यही स्थिति कस्तोसम्म आयो भने एउटा अत्यन्त निन्दनीय, निन्दा गर्नै पर्ने अत्यन्त ओछा घटिया काम भयो। केही माओवादीबाट आएका नेता एकजना नाम नलिउँ, पहिला मन्त्री पनि हुनुभएको थियो, उहाँले त म चिहान खनेर राख्छु, तँलाई गाडिदिन्छु भन्नेसम्मका सतही कुरा गरे। जसपाको कोही जिम्मेवार नेताले त्यसरी सतही कुरा गर्न सक्दैन। हामी
त जसपाका नेता भन्छन् भने ती कथित नेता मात्रै हुन् जो त्यसरी उत्तेजित भाषण गरिरहेको।
त्यसरी गर्दै गर्दैनन्। हामी तपाईँलाई गजेन्द्र बाबुको अहिंसामा विश्वास गर्छौँ, हामी गान्धीमा विश्वास गर्छौँ, हामी बुद्धमा विश्वास गर्छौँ।
तर बिउ त तपाईँहरूले छर्दै हो नि त।
मनको कुरा पोख्ने तपाईँलाई सबैलाई स्वतन्त्रता छ। त्यो पोख्दाखेरि कसैलाई कर्णकटु कसैलाई कर्णप्रिय लाग्न सक्छ, तर जनता समाजवादी पार्टीका कार्यकर्ता अनुशासित छन्, त्यसले यस्तो सतही कुरा, यस्ता गलत काम, निन्दनीय काम गर्न सक्दैन। आज ओलीजीप्रति भएको यो घटनाको जनता समाजवादी पार्टी निन्दा गर्दछ, भर्त्सना गर्दछ र हामी खेद प्रकट गर्छौँ।
पहिचानको मुद्दा जसरी तपाईँहरूले उठाउनुभयो, अहिले अब प्रचण्ड पनि पूर्वमा जानुहुन्छ भन्नुहुन्छ, मैले बहुमत ल्याएँ भने अथवा 2/3 मत ल्याएँ भने यो प्रदेश तपाईँहरूकै हुन्छ, नाम राखिदिन्छु भन्नुहुन्छ। तपाईँहरू एकदमै छुच्चो किसिमले बोलिरहनु भएको छ। अर्कातिर तपाईँका नेता जो चाहिँ त्यहाँ सांसद हुनुहुन्छ रुएर मैले केही गर्न सकिनँ भनेर लाचारी देखाउनुहुन्छ। त्यति भयो, तपाईँहरूले चाहिँ एउटा सोडा हालिदिने, त्यो आन्दोलनले एउटा चाहिँ जर्जर स्थिति गर्ने, त्यसले चाहिँ खण्डन अथवा चाहिँ खण्डित हुने खालको स्थिति गर्ने, समाज मान्छेहरूलाई चाहिँ निषेधित गर्ने खालको राजनीति उत्पन्न हुने, अनि तपाईँहरूले चाहिँ दुःख व्यक्त मात्रै गरेर हुन सक्छ?
हेर्नुहोस्, विधिको शासन छ।
तपाईँहरू पन्छिन मिल्छ?
विधिको शासन अनुसार त्यहाँको 93 जना प्रदेशसभा सांसदले प्रदेश सभाबाट त्यसको नामाकरण गरे। त्यो नामाकरण गर्ने, अब म यहाँ नाम दोहोऱ्याउँदिनँ किनकि स्थिति अत्यन्त कटुतामा आइसक्यो। काङ्ग्रेस एमाले सबै थिए। 93 जनामा हाम्रो ल्याकत भनेको साँच्चै एकजना मात्र चुनाव, हाम्रो एकजना सांसद हुनुहुन्छ। त्यही भएर हामीले मतै दिएनौँ, हाम्रो सांसदले बहिष्कारै गरे। म यसको पक्ष विपक्षमा मत दिन सक्दिनँ। कोशी प्रदेश नाम हामीलाई चाहिँदैन, हामी पहिचानवादीहरू हौँ। पहिचानको आधारमा नाम राख, न कि भूगोलको आधारमा, नदीको आधारमा, नालाको आधारमा। यो त पञ्चायती अवशेष हो। त्यही भएर उहाँले मतदानै गर्नु भएन। यस्तो अवस्थामा के गर्यौँ त हामीले ल्याकतभन्दा बढी अहिले त्यो 14वटै जिल्लाका साथीहरू आन्दोलित भएका छन्। त्यसमा जनता समाजवादी पार्टीले नेतृत्व गरेको होला, तर हामी मात्र छैनौँ। मैले फेरि निवेदन गरेँ, त्यहाँ सबै पहिचान पक्षधरहरू मिलेर आन्दोलन गरिरहेका छन्।
भनेको जसपाको नियन्त्रणभन्दा माथि पुगिसक्यो त्यो आन्दोलन अहिले।
छैन, नियन्त्रणमै छ, नियन्त्रणमै छ। पहिले
त्यसो भने त यस्ता घटनाहरूको जिम्मेवारी पनि त जसपाले लिनु पर्यो नि।
होइन, यो घटना त्यहाँ जनता समाजवादी पार्टीले नेतृत्व गरेको छ, पार्टी मात्रले आन्दोलन गरेको छ भने मैले स्वीकार गरिनँ, मैले पीठ थपथपाइनँ, मेरै आन्दोलन हो भनिनँ। त्यो आन्दोलनमा सबै जोडिएका छन् र त्यो आन्दोलनबाट भने एउटा आन्दोलनकारी दलको कार्यकर्ताको हैसियतले जे भयो त्यसको निन्दा गरेकै छौँ, त्यसमा हामीले क्षोभ प्रकट गरेकै छौँ। गलत भयो भनेपछि गलत गरेको
तर यस उहाँले भने जस्तै अथवा एमाले भने जस्तै जुन तर्क गर्दछ नि, त्यसलाई हामीले गलतै मान्न पनि सकेन नि। जस्तो आजको दिनमा अब नाम फेर्ने कुरा त फेरि संसदमै गएर हुने हो, उनै नेतालाई बहिष्कार गरेर त हुने होइन होला। भोलि त्यहाँका जनताले पहिचानवादीलाई जिताउलान्, उनीहरूले बहुमत ल्याउन र नाम फेर्दा त भयो त। त्यो बाटो प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरू जस्ता जिम्मेवार नेता, तपाईँहरू जस्तो नेतृत्व गरिरहेको दलले बुझाउन सक्दैन?
त्यही त आग्रह गरेका छौँ, त्यही आग्रह गरेका छौँ, नाम फेरौँ न त। तपाईँहरूले पनि हामी पहिचानको आधारमा नाम राख्छौँ भनेर भन्नुभएको थियो। त्यो नाम लौ छलफल गरौँ, एउटा युनिनामस नाम, एकीकृत विचारको नाम, ठुलै लामै भए पनि अथवा सानै भए पनि एउटा नाम राखौँ। जसरी मधेस प्रदेशले पहिचानको आधारमा आफ्नो नाम राख्यो, त्यतिखेर पनि काङ्ग्रेसले एमाले छुट्टै छुट्टै प्रस्ताव दर्ता गराएको थियो। तर हामीले के देख्यौँ भने नेपाली काङ्ग्रेसका पनि अधिकांश साथीहरू व्हिप नागेरै मधेस नामको पक्षमा मतदान गरे र तपाईँलाई 2/3 के झन्डै 100% 97-98% मत ल्याएर हामीले पहिचानको आधारमा नाम राख्यौँ। त्यसरी नै त्यो एक नम्बर प्रदेशका जनताको पनि त्यही चाहना छ। तर त्यहाँ काङ्ग्रेस एमालेको केन्द्रीय नेतृत्वले इन्टरभेन गरेर मध्य त्यो के भन्छ भित्रै छिरेर जबरजस्ती हाम्रो बागमती प्रदेशको नाम बागमती कसरी रह्यो त मलाई थाहा छ। नेकपा एमालेको पोलिट ब्युरोको निर्णय भयो, ल यो प्रदेशको नाम बागमती राख्ने। त्यसरी कुनै एउटा पार्टीको पेवा, पार्टीका चारजना सनकी नेता, पार्टीका ती चारजना कुतर्क गर्ने नेताहरूले बसेर कुनै पार्टी विशेषको समितिको एउटा निर्णय अनुसार सिङ्गो प्रदेशको नामाकरण राख्नु यो त लोकतन्त्रको खुसबु नै आउँदैन यसमा। यो त फेरि तपाईँले
भनेको केपी ओलीको निर्वाचन क्षेत्र अथवा चाहिँ गृह जिल्ला झापा, उनले सिधै त्यसमा चाहिँ एउटा नाक अडाए हात अडाए भनेर हो।
गरेकै हुन्। त्यो गरेपछि उहाँलाई सबैले आग्रह गर्यो, अब तपाईँ नाम नफेरुन्जेलसम्म हामी कहाँ नआउनुहोस्, पहिला नाम फेर्नुहोस् त्यसपछि हाम्रो बिच आउनुहोस्। तर ओलीजी नेकपा एमाले हठवादी पार्टी जबरजस्ती जसरी मलेटमा घटना घटाएको थियो, 5-5 जनालाई सुटआउट गरेको थियो, त्यसरी नै 2-3 दिनदेखि हेर्दैछु उहाँले आफ्नो यात्रा ता जबरजस्ती, उनलाई हेक्का छ, जनमत मेरो विरुद्ध छ, मैले गलती गरेको छु अथवा घमण्ड होला होइन म त ठिकै छु, म ब्रह्मा म विष्णु कसले मलाई के गर्छ भन्ने घमण्डका साथ उहाँ द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। र त्यो द्वन्द्वको परिणाम आजको परिघटना, आजको निन्दनीय काम उहाँकै हट र एउटा द्वन्द्वको मानसिकताले उहाँले त्यो घटना निम्त्याएको। त्यो हठात भएको भन्ने छैन। हिजो अस्ति पनि मैले सुनेअनुसार महेश बस्नेतजीको गाडी तोडफोड भएको थियो, योगेश भट्टराईजीको गाडीमाथि आक्रमण भएको थियो, केपी ओलीजीको गाडीमाथि आक्रमण भएको थियो, हिक्मत कार्कीजी तत्कालीन मुख्यमन्त्री हुनुहुन्थ्यो, उनको गाडीहरूमाथि आक्रमण भएको थियो।
कार्यक्रममै आक्रमण भएको थियो झापामा।
तपाईँलाई केदार कार्कीजी अहिले मुख्यमन्त्री हुनुहुन्छ, उनीमाथि पनि आक्रमण भएको थियो, कालो झन्डा देखाउने होइन, तपाईँलाई आक्रमण गर्ने। अर्थात् ती आन्दोलनकारीहरूसँग वार्ता गरेर तिनको जायज मागलाई सम्बोधन गर्नुको सट्टा त को होस्, म ब्रह्मा हुँ, त को होस् भन्ने घमण्डका साथ त्यसरी मुठभेर निम्त्याउने, द्वन्द्व निम्त्याउने जुन उहाँहरू काम गर्दै हुनुहुन्छ त्यो त गलत होइन।
त्यो भयो नि, त्यो सरकारको उपस्थिति कमजोर भएका रूपमा यसलाई हेर्ने कि जो जस्तो यस्ता निन्दनीय काम गर्दैछन् उनीहरू त फेरि कारवाहीको घेरामा आउनु पर्यो।
सरकारको उपस्थिति कसरी हेर्ने? बाराको सिमरौनगढमा, सिमरौन नगरपालिकामा एकजनाले यो प्रशासकीय अधिकृत ठिक, एकजनाले यो प्रशासकीय अधिकृत बेठिक भनेर छलफल गरिरहँदा एकजना पुलिसले त्यसलाई सिधै सिनामा गोली ठोकिदियो। अनि राज्यको उपस्थिति देखाइदिनुपर्छ, त्यसरी गोली ठोकेर
राज्यको उपस्थिति रहेन भन्छ क्या एमाले।
आज होइन, राज्यको उपस्थिति भनेको दमनलाई मात्र राज्यको उपस्थिति भनिँदैन। सम्झौता, नेगोसिएसन, संवाद मार्फत तपाईँलाई समस्याको समाधानलाई पनि राज्यको उपस्थिति भनिन्छ।
भनेको जे हुँदैछ एमालेको कारण हुँदैछ, राज्यको उपस्थिति नभएर होइन यो।
आज जनता हिजो धनकुटाकै हिजो अर्को घुर्मी भन्ने ठाउँमा विरोध प्रदर्शन गर्दा जनता समाजवादी पार्टी उदयपुरको घुर्मीमा जनता समाजवादी पार्टीका दर्जनौँभन्दा बढी कार्यकर्तालाई गिरफ्तार गरिएको छ।
उदयपुरको घुर्मीमा।
त्यसरी गिरफ्तार गर्नुलाई के राज्यको उपस्थिति भनिन्छ? राज्यको उपस्थिति थियो भने आज एकजना व्यक्ति त्यो भिडमा कसरी छिरे? हामीले पनि भिडियो हेऱ्यौँ, भित्र भिडमा छिरेपछि सिधै गएर उनले हातपात गरेका रहेछन्, प्रहार गरेका रहेछन्।
प्रहार गरेको छ।
त्यहाँ राज्यको उपस्थिति खोइ कहाँ थिए यिनका पिएसओ, कहाँ थिए यिनका लाल सेना? अर्थात् त्यो व्यक्ति जति मानसिक रोगी भए पनि, आक्रमण गर्ने व्यक्ति जति मानसिक रोगी भए पनि तपाईँ विश्वास गर्नुहोस्, जनभावना त्यही छ। जनभावना छ यिनीहरूले मेरो पहिचान खोज्यो, मेरो अस्तित्वलाई समाप्त गर्यो।
होइन, जनभावना त अरू मधेसवादी नेतालाई पनि देख्न नसक्ने छ नि। जो नेताको चाहिँ प्रहार भयो भने खुसी मनाउँछ जनताले त। तपाईँ हेर्नुहुन्छ होला नि सामाजिक सञ्जाल,
त्यसरी खुसी मनाउने मध्ये जसपा चाहिँ होइन। हामी जो गलत छ त्यसलाई गलत भन्छौँ। विरोधको यो प्रक्रिया मिलेन।
तपाईँका नेताहरूको कमेन्ट हेर्नुहुन्छ, सामाजिक सञ्जालमा आएका कमेन्टहरू हेर्नुहुन्छ, पढ्नुहुन्छ तपाईँ?
हातपात होइन, ठिक कुन कमेन्टको बारेमा तपाईँ चर्चा गर्नु?
जब तपाईँहरूले फोटो हाल्नुहुन्छ तपाईँहरू पीडामा पर्नुहुन्छ।
होइन, यही अन्तर्वार्ता सकेपछि तपाईँले आफ्नो युट्युबको तल देख्नुहोला, मलाई तथानाम गाली गर्नेछन्। त्यस्ता राजनीतिमा लागिसकेपछि, सामाजिक क्रियाकलापमा लागिसकेपछि त्यस्ता छिना मसिना कुराहरूमा पर्नु पनि हुँदैन। विश्वास गर्नुहोस्, त्यो आक्रमणकारीलाई भोलि ओलीजीले नै क्षमा गर्नुहुनेछ।
किन त्यो बाध्यतै हो।
होइन, बाध्यता पनि होइन, एउटा उच्च स्तरको नेता हुनुहुन्छ, अब मलाई पिट्यो म पनि पिट्छु भन्ने जाइ लाग्ने जस्तो व्यवहार कमसेकम केपी शर्मा ओलीले देखाउनुहुन्न। त्यस्तै मेरो बारेमा पनि कसैले सामाजिक सञ्जालमा त्यसरी तथानाम गाली गरेर मेरो खेदो खन्यो भने मैले सकारात्मक खेदो खनेको
होइन, मैले आक्रोश त ओलीमाथिसँग मात्र होइन, सबै नेताप्रति छ भने।
सबै है, सकारात्मक खेदो खनेको छ भने त्यसलाई स्वीकार गर्ने हो। नभए कसैले नाइटोको बल लगाएदेखि मसँग ईर्ष्या गरेर होइन मेरो पार्टीलाई बदनामै गर्ने उद्देश्यले कसैले लेखेको छ भने त्यसलाई आमजनले विश्वास, एउटा त्यो लेखन, एउटा त्यो सामाजिक सञ्जालको प्रयोगलाई आमजनले छुँदैन, त्यसलाई विश्वास पनि गर्दैन।
अब नेताजी तपाईँहरू आफै सरकारमा हुनुहुन्छ होइन, अनि 53 बुँदे सुझाव पेश गर्नुभएछ तपाईँहरूले, यो आफैले आफैलाई सम्झायो कि के गरे यो खास?
यसको पृष्ठभूमि भनिदिउँ। यो हिजो अस्तिदेखि 25 गते पेश गऱ्यौँ।
एकदम छोटोमा है पृष्ठभूमि।
25 गतेदेखि केही जनतामा के परेको छ भने नि, खास गरी केही मिडियामा के परेको छ भने जनता समाजवादी पार्टीले त 53 बुँदे अल्टिमेटम दियो, अब त सरकार छोडिदिन्छु भन्यो, सरकारबाट बाहिरिन्छु भन्यो, प्रधानमन्त्री चाहिँदैन भन्यो, अनसनै बस्छु, धरना दिन्छु, प्रधानमन्त्री मुर्दाबाद, त्यस्तो काम गर्यो भन्ने जस्तो काम जनता समाजवादी पार्टीले गरेको होइन। दसैँ ताकाको कुरा हो। दसैँ बेलामै चारजना शीर्षस्थ नेता जहिले पनि बस्ने गर्नुहुन्छ। दसैँ ताकाको उनको बसाइ चारैजना अर्थात् प्रचण्डजी, शेरबहादुरजी, माधव नेपालजी र उपेन्द्रजी, चारजना मात्रको बसाइमा एक दिन यसरी नै समीक्षा भएको थियो, सरकारको समीक्षा भएको थियो, यो सरकार के भयो अनि होइन काम त ठिकै गर्यो, यो सुनकाण्डलाई बाहिर ल्यायो, मुद्दै दर्ता गर्यो, तपाईँलाई के भन्छ भुटानी शरणार्थी काण्डमा पनि मुद्दै दर्ता गर्यो,
बालकृष्ण खाँड छुटिसक्यो आज 30 लाख धरोटी। अब टोपबहादुर रायमाझी मात्रै यसलाई पनि राम्रै भन्ने त त्यसो भए यो मैले थोरै
होइन जे होस् जे होस् मुद्दा त दर्ता छ नि। आज धरौटीमा नै छुट्नु भएको छ, उनी आरोपी निरपराध हुन् भनेर त अदालतले भनेको छैन नि। उनको जमानत लिएर उनलाई के भन्छ जमानतमा छोडेको छ। खैर फैसला सरकारको काम होइन, यो अदालतले गरेको काम।
तँलाई सरकारको राम्रै काम मान्ने त्यसलाई।
सरकारको यो प्रक्रिया सरकारले ठुला साना नभनिकन भुटानी शरणार्थी काण्डमा आरोपीलाई तपाईँलाई के भन्छ आरोपपत्र त दायर गर्यो, माही न्याय दिने काम त अदालतको थियो।
एनिवे हाम्रै विषय पनि।
त्यति राम्रा नराम्रा काम गरे पनि सरकारप्रति वितृष्णा किन, यो व्यवस्थाप्रति वितृष्णा किन, लौ नि त उपाय खोज्नु पर्यो भनेपछि लौ उपेन्द्रजी तपाईँकै जिम्मा भयो, तपाईँ लिखतमा point by point, point by point एउटा पोइन्ट तयार गर्नुहोस्, एउटा पेपर तयार गर्नुहोस् र त्यो नन पेपरको आधारमा अब सरकारले काम गर्छ भनेपछि जिम्मेवारी पाएपछि उपेन्द्र यादवजीले अस्ति 25 गते ढिलै भए पनि अस्ति 25 गते 53वटा बुन्दामा संघीयता कार्यान्वयनदेखि लिएर होइन कृषकको समस्यादेखि लिएर शिक्षा, स्वास्थ्य, साना व्यापारी यी सबैका काम, वैदेशिक सहयोग, सबै कामहरूलाई समेटेर 53 बुन्दामा तपाईँलाई सरकारलाई एउटा सरकारकै आग्रहमा, सरकारका घटक दलहरूकै आग्रहमा
ओहो भनेको सरकारले दिएको जिम्मेवारी पुरा गरेको, सरकारले दिएको जिम्मेवारी थियो त्यो पुरा गरेर तपाईँहरूले अध्ययन गरेर त्यो एउटा बनाउनु भयो, त्यो सरकारलाई बुझाउनु
दिएका हौँ, त्यो दिएका हौँ। हो, त्यो धारणा फेरि हामीले कुनै नौलो आकाशबाट ल्यायौँ भन्ने पनि छैन। सरकार निर्माण हुँदा ताका बनेको कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रममा धेरै कुरा त्यस्तो पहिलेदेखि पनि लेखिएको थियो र पछि पनि हामीले थप्यौँ। त्यहाँ संहिता कार्यान्वयनको कुरो छ बुँदा नम्बर 1-2 मा। तपाईँले प्रादेशिक संरचना दिनुभयो तर प्रदेशलाई उसलाई सञ्चालन गर्ने अधिकार दिनु भएन, संविधानकै धारामा लेखिएको पनि।
अधिकार दिनु भएन।
अर्थात् प्रदेश प्रहरी दिनुहोस्, निजामती कर्मचारी दिनुहोस्, त्यस्ता कुराहरू नदिएर हामीले लेखेकै हौँ त्यो 53 बुँदामा। एकदम सानो सानो कुरो तपाईँलाई स्वास्थ्यमा के गर्न सकिन्छ, शिक्षामा के गर्न सकिन्छ, प्रदेशलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, स्थानीय निकायलाई कसरी प्रदेशको अन्तर्गत ल्याउन सकिन्छ, हैन, खुला बोर्डरहरूमा के गर्न सकिन्छ। यो प्रहरीकै व्यवहार, प्रहरीको व्यवहार मैले भने नि एउटा ठाउँमा अर्कै व्यवहार हुने, काठमाडौँमा जत्रो ठुलो आन्दोलन भए पनि पानीले तपाईँलाई नुहाइदिने, तर मधेसमा साधारण प्रशासकीय अधिकृत सम्बन्धी कुरो भयो सिमरौनगढमा, त्यो बारेमा बोल्नेलाई भिड शान्तिको नाममा गोली ठोकिदिए।
गोलीले नहुने।
प्रहरीको त्यो व्यवहारलाई पनि हामीले उल्लेख गऱ्यौँ। तपाईँलाई सीमा बोर्डरका कुराहरू पनि लेख्यौँ। तपाईँलाई बाराको के ठाउँ छ त्यो ठाउँहरूको नाका थियो पहिला, खुला बोर्डर थियो, तर पछि एक दिन कोरोनाको नाममा बन्द गरिएको रहेछ, अझैसम्म बन्द छ। एकदम सानो कुरो, ठुलो राज्य प्रधानमन्त्री अथवा सरकारको नजरमा त्यो एउटा सीमा नाका खोल्नु त सानो काम रहेछ।
एक्ज्याक्ट।
त्यो सानोदेखि लिएर संहिता कार्यान्वयनसम्मको 53वटा बुँदा चारवटा शीर्ष नेताकै सहमतिमा जनता समाजवादी पार्टीको तर्फबाट उपेन्द्र यादवले दिनुभएको छ। त्यो क्रियान्वयन भयो भने विश्वास गर्नुहोस्, सरकारको विरुद्ध जुन एउटा मानसिकता छ नि आम जनमा, त्यो सरकारले केही गरेन, त्यसमा ठुलै रूपान्तरण आउनेछ।
भएन भने चाहिँ
भएन भने त्यसरी नै आलोचना भइरहन्छ।
सरकारले आलोचना गर्छ, तपाईँहरू ती बस्ने आलोचना गर्नु।
एकजना सन्की आउँछन्, हामी नेपाली समाज एकजना सन्की आउँछन्, तेरो ऋण मिना गराइदिन्छु भनेर 8-10 हजार काठमाडौँमा ल्याइदिन्छन्। पछि यहाँ आएर राजा हो राजा हो भन्नु।
तर तपाईँलाई थाहा छ त्यहाँ आउने अधिकांश मधेस प्रदेशबाट आएका थिए नि, अधिकांश धेर थिए।
सबै ठाउँबाट थिए, सबै ठाउँबाट थिए, होइन, सबै ठाउँबाट थिए, सिङ्गो नेपालबाटै थिए होला, झन् मधेसबाट पनि थियो होला। मधेसका नागरिक सचेतन छन् कि उनलाई सचेतना छ,
सचेतन छन् कि तपाईँहरूप्रति वितृष्णा बढी छ भन्ने बुझ्ने।
वितृष्णा मात्र होइन, सचेतन छ, उनले जायजलाई जायज, नाजायजलाई नाजायज भन्छन्। तर अस्ति एउटा आन्दोलन चल्यो, हामी नेपाली समाज होइन के भनेपछि ऋण मिना गराइदिन्छु, त्यो के भन्छ मिटर ब्याजीले तँलाई पेल्यो, त्यो मिटर ब्याजीलाई सजाइ दिलाइदिन्छु, त्यस्ता त्यस्ता कुरा बनेर ठगेर काठमाडौँ ल्याए। तर काठमाडौँ ल्याउँदा तिनको त्यो पछि प्रहरी दमनबाट कोही अस्पताल पुग्यो भने त्यो अस्पतालमा उनलाई देख्ने पनि कोही थिएन।
त्यो आन्दोलन कहाँ तुइयो, कहाँ तुइयो। अहिले त्यो आन्दोलनको अगुवा दुर्गाजी घाँटीको त्यो अपरेसन गराउन मेदान्तामा आउनुहुन्छ।
तपाईँहरूले पनि जनता प्रयोग गर्नुभयो, उनले पनि गरे भन्ने किसिमले हेर्छन् त यसलाई।
हामीले त्यसरी नकारात्मक प्रयोग गरेका छैनौँ। जनता समाजवादी पार्टीले धेरै सुरुदेखि नै पार्टीको नाम फेरिँदै फेरिँदै आज जनता समाजवादी पार्टी भएको हो एकीकरण प्रक्रियाहरूबाट। नभए हाम्रो इतिहास हेर्ने हो भने हामी सैद्धान्तिक रूपले एउटा क्लियर पार्टी र जे भन्यौँ त्यो गऱ्यौँ, पहिचानको आधारमा सङ्घीयता स्थापित गर्छौँ भन्यौँ, जहाँ जनताले हामीलाई ल्याकत दिए त्यो मध्य प्रदेशमा पहिचानको आधारमा नाम राख्यौँ।
तर सङ्घीयतामा सबैभन्दा बढी प्रश्न छ नि नेताज्यू, अहिले थाहा छ तपाईँलाई?
के के प्रश्न छ सङ्घीयता?
सङ्घीयता चाहिँ कार्यान्वयन हुन सकेन, नेताको व्यवस्थापनको थलो मात्रै बन्यो, यसको उपस्थिति रहन सकेन भनेर, अनि त्यो अधिकार प्राप्त हामीले गर्न सकेनौँ यदि तपाईँ भन्नुहुन्छ भने तपाईँहरू त काहीँ न काहीँ सरकारमै हुनुहुन्छ।
अब यस्तो छ, त्यही अधिकार प्राप्त सङ्घीयता स्थापितताको लागि हामीले 53 बुँदे दिएका छौँ र सङ्घर्ष गरिरहेका छौँ। खास गरेर मेरो प्रदेश मध्य प्रदेशले सरकारलाई एक महिना अल्टिमेटमै दियो, तपाईँ सक्यो।
सकिसक्यो अल्टिमेटम।
फेरि प्रधानमन्त्रीलाई गएर हामीले भेट्यौँ, प्रधानमन्त्रीले फेरि केही समय माग्नु भएको छ, म लागि परेको छु, मैले प्रदेश प्रहरी ऐनको बारेमा यहाँ चर्चा चलाएको छु, निजामती अधिकार तपाईँलाई दिँदैछु, केही दिनको समय दिनुहोस् भनेर समय माग गर्नुभएको छ। नभए हामी यस्तो हौँ कि त्यो सङ्घीयताको कार्यान्वयनताको लागि नेपालको संविधानको अनुसूची 6 र 7 मा लेखिएका प्रदेशका अधिकारहरूका लागि सङ्घर्षरत छौँ। त जे बोल्छौँ त्यही गर्छौँ,
तर नि मेरो प्रश्न यो रहेन, जस्तो हिजोका दिनमा साँच्चै भन्नुपर्दा विद्रोही भएर भए पनि सङ्घीयताको उपस्थिति मध्य प्रदेशले नै देखायो, नामकै कुरा गर्ने हो भने पहिचानसँग जोडिएको नाम त्यही रह्यो, यसमा प्रश्न रहेन।
गर्वका साथ भन्छौँ।
तर आजका दिनमा जुन प्रदेशमाथिको प्रश्न छ त्यो अधिकार प्रत्यायोजनका कारण नभएर भयो भन्न त्यो पनि म मान्छु। तर तपाईँहरू चाहिँ सत्तामा हुनुहुन्छ नि, तपाईँहरू यसो उसो गरेर एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, लगभग तपाईँहरू सत्तामा गइरहने नै पार्टी हो। के गर्नुभयो त तपाईँहरूले त्यसलाई स्थापित गर्नलाई, अधिकार प्रत्यायोजन गर्नलाई यस्तै 53 बुँदे दिएर हुन्छ, भएन भने सरकारको आलोचना हुन्छ, के भयो भन्ने खालको उत्तरले हुन्छ भन्ने प्रश्न रहन्छ नि।
एक त हामी सरकारमा गइरहने पार्टी जुन तपाईँले भन्नुभयो नि, त्यो समयको बाध्यता हो। यसपटक निर्वाचन 2079 ले जनता समाजवादी पार्टीलाई सरकारमा जाने म्यान्डेट दिएको छैन, दिएकै थिएन। हामी जम्मा 12 सिट, प्रतिनिधि सभामा जम्मा 12 सिट, 275 को त एसेम्ब्लीमा 12 सिटलाई सरकारमा जाऊ भनेर आदेश दिएको छैन।
अनि किन जानुभयो?
तर एक दिन यस्तो परिस्थिति आयो, जनता समाजवादी पार्टीले कसैको पक्ष नलिँदा देशमा सरकारै बन्न सकेन। त्यत्रो करोडौँ अर्ब रुपियाँ खर्च गरेर सम्पन्न गरिएको त्यो निर्वाचन र गठित भएको प्रतिनिधि सभा हठात विघटन हुने स्थिति आएको थियो। त्यही हो, त्यसै हो, त्यही भएर बाध्यता हो।
बाध्यता हो त्यसो भए जसोपाको। त्यो त गुण तिरिसक्यो नि सरकारले उपेन्द्र यादवलाई उपनिर्वाचनमा जिताएर।
उपेन्द्र यादव कसैको लालायमा बाँच्ने मान्छे होइन, कसैलाई हामीले गुण तिर्नु पर्दैन, हामी बरु अरूलाई गुण लगाइदिएका छौँ। शेरबहादुर देउवाजी घरमा सुतिरहनु भएको थियो जतिखेर केपी ओलीजीले संसद विघटन गरिदिनु भयो। उपेन्द्र यादवजी पहिलो यस्तो व्यक्ति हो, हिँड्नुहोस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर यो संसद विघटनको विरुद्ध उठौँ, जाउँ, सडकमा जाउँ।
भनेको सीके राउतलाई नि जिताएर गुण गरौँ भनौँ क्या हो त्यसो भए?
उनी त हरदा खोलेका थिए। हजुर हजुर,
सीके राउतलाई पनि जिताएर गुण गर्नुभयो उहाँले भनौँ क्या हो?
होइन, त्यो त प्रतिस्पर्धा थियो, त्यसलाई हामीले जिताएकै होइनौँ। के गुण के अवगुण, उनी प्रतिस्पर्धा गरे, चुनाव हो, कहिले को जित्छ कहिले को जित्छ, यसपटक उनी जिते, उनको जिताइमा हाम्रो के को गुण। तर यो सरकार निर्माणमा जनता समाजवादी पार्टीको ठुलै भूमिका छ। तपाईँ अहिले पनि गणित निकालेर हेर्नुहोस्, हामीले समर्थन गरेनौँ भने सरकारै बन्न अलिअलि अप्ठ्यारो हुन्छ। त्यस्तो परिस्थिति,
त्यस्तो महत्त्वपूर्ण पार्टी, त्यत्रो हिस्सा होल्ड गरेको पार्टीले
त्यही भएर त भूमिका निर्वाह गर्दैछौँ, त्यही भएर सरकारलाई झकझकाइरहेछौँ। यो 53वटा काम गर्नुहोस्, होइन, यो 53वटा कार्यान्वयन गर्ने जिम्मेवारी त सबभन्दा पहिले मुखियाजीको हुन्छ।
प्रश्न गर्ने होइन, कार्यान्वयन गर्ने होला के?
त्यो मुखियाजी भनेको प्रचण्डजी हुनुहुन्छ, मन्त्री परिषदको अध्यक्ष, के भन्छ चिफ, त्यो चिफ साहबको हुन्छ, त्यो चिफ साहबजी प्रचण्ड हुनुहुन्छ। त्यसपछि त मलाई साँच्चै हामी पनि घटक दल हौँ, हाम्रै सरकार हो, हाम्रै समर्थन,
यदि भएन भने भनेको छोड्ने हो तपाईँहरूले, मतलब त्यो खालको स्थितिसम्म हामी तयार हो भन्ने हो।
त्यहाँसम्म हामीले सोचेका छैनौँ। यो त उहाँहरूले नै सल्लाह सुझाव माग्नु भएको थियो, हामीले सल्लाह सुझाव दिएका हौँ। यो फेरि हामीले कुनै आकाशबाट ल्यायौँ, नौलो कुरो ल्यायौँ भन्ने कुरो पनि छैन। तपाईँले हेर्ने हो भने कार्यान्वयन होस्, हो, कार्यान्वयन भयो भने सरकार प्रशंसित हुन्छ, कार्यान्वयन भएन भने सरकार आलोचित हुन्छ।
तर कार्यान्वयन होस् भन्ने आशा राख्नु त पर्यो नि।
र यो सरकारको आलोचना सिङ्गो व्यवस्थाको आलोचना भयो,
तपाईँहरू पनि त सरकार हुनुहुन्छ, तपाईँहरूमाथिको नि आलोचना हो नि त्यो त।
त्यही त सबैको आलोचना भयो। त्यही भएर सरकारलाई प्रशंसित बनाउने उद्देश्यले र राज्यलाई डेलिभरी, राज्यले आम जनतालाई, नागरिकलाई एउटा डेलिभरी दिने उद्देश्यका साथ हामीले संविधान संशोधनदेखि लिएर तपाईँलाई के भन्छ बजार नियन्त्रणदेखि लिएर शिक्षा, स्वास्थ्य, सङ्घीयता कार्यान्वयन, यी सबै विषय राखेका छौँ, जसले आम जनताले अनुभूत गर्न सकोस् कि हो सरकार छ।
यिनीहरूले चुनाव ताका बोलेका कुराहरू पुरा गरेका छन्। यिनीहरूले न्यूनतम साझा कार्यक्रम बनाएर निर्माण गरेको सरकार त आफैले उल्लेख गरेका चिजहरू पुरा गरेका छन्। एउटा सानोदेखि ठुलो कुरोसम्म हामीले उल्लेख गरेका छौँ।
तर तपाईँको अध्यक्षले के भन्नुभयो भने यो देश कम्युनिस्ट र काङ्ग्रेसले मिलेर दलीयकरण गरे, सफा गरे भनेर केही समय अगाडि भन्दै हुनुहुन्थ्यो। अघि पनि भने मैले यो कुरा नदोहोऱ्याउँ, सत्तामा तपाईँहरू पनि काहीँ काहीँ हुनुहुन्छ। यसको मतलब यो प्रश्न कुन नैतिकतामा बसेर हो? तपाईँहरू अहिले पनि सत्तामा हुनुहुन्छ।
होइन, सत्तामा हुँदैमा म जनता समाजवादी पार्टीको कार्यकर्ता हुँ। मैले काङ्ग्रेसको ठिक हो भने ठिक कुरामा ठिकै भन्नुपर्छ, बेठिक कुरामा बेठिक पनि भन्नुपर्छ। साँच्चै भन्ने हो भने निर्वाचनको परिणाम हेर्नुहोस्, के त्यो जसपाको वितृष्णा हो त्यो स्वतन्त्र घन्टी छाप? के त्यही नागरिक र नागरिक उन्मुक्ति पनि के जसपाप्रतिको वितृष्णा हो?
जनमत र नागरिक उन्मुक्तिहरूलाई चाहिँ कसरी हेर्नु?
नयाँ उदाएका दलहरू त काङ्ग्रेस एमालेकै वितृष्णा हुन् नि, माओवादीकै वितृष्णा हुन् नि।
तर मधेसवादी दलहरू चाहिँ सङ्कटको अवस्थामा छन् नि त। तपाईँहरूलाई मात्रै भनिनँ मैले, जो मधेसवादी दलहरू हुनुहुन्थ्यो नि, लोसपा जसपा जस्ता, उनीहरू सङ्कटमा हुँदा
लोसपा त सङ्कटकै महासङ्कटमा छ, होइन, बर्बादै स्थितिमा छ।
ऊ त फुट्ने नै भयो, स्थिति भयो।
जहाँसम्म जनता समाजवादी पार्टीको कुरो छ, तपाईँ विश्वास गर्नुहोस् हामी कुनै सङ्कटमा छैनौँ। बरु हाम्रो पार्टीमा भएका ती ब्याड एलिमेन्टहरू हिजोका दिनमा हाम्रा पार्टी छोडेर गएपछि हामीलाई सहयोग गरेका छन्। हामी पछिल्लो दिनभन्दा झन् बलियो भएका छौँ, सब एकदम स्ट्रङ।
अलि स्ट्रङ हुनुहुन्छ तपाईँहरू।
सबभन्दा कमजोर स्थिति भनेको 2074 को निर्वाचन थियो, जतिखेर हामीले थोरै पनि अस्तित्व जोगाउन पायौँ, थोरै सिट ल्यायौँ। नभए जनता समाजवादी पार्टीको 77वटै जिल्लामा सङ्गठन छ, पहिचानको आधारमा हाम्रा समितिहरू छन्, वडादेखि केन्द्रसम्म हाम्रो साङ्गठनिक संरचना जस्तो बलियो साङ्गठनिक संरचना मधेसमा त अरू छँदै छैन र सिङ्गो देशैभरि हाम्रो
अनि उदाइरहेका छन् त, नयाँ पार्टीहरू छन् त मधेसमा अहिले, उनीहरूको उपस्थिति जबरजस्त देखिन्छ।
क्लियर छैनन्, न त आइडियोलोजी क्लियर छ। जनमत पार्टीले संहिताप्रति के धारणा राख्छ? तपाईँ दिनु त्यो नेताहरूसँग भेट्नुहुन्छ होला, भन्नुहोस् त संहिताप्रति उनको आइडियोलोजी के छैन। अहिले पहिचानको आन्दोलन चलिरहेछ, त्यसप्रति उनको आइडियोलोजी के छैन। शिक्षा स्वास्थ्य यिनीहरूप्रति उनको आइडियोलोजी के छैन। उनको आइडियोलोजी के हो भने मनिषले जे काम गर्यो त्यो गलत गर्यो, उपेन्द्रले जे काम गर्यो त्यो, अर्थात् कसैको गलत देखाएर मात्र आफूप्रति आकर्षण खोज्नेले कति दिन सक्ला?
भने उनीहरू कम्पिटिटरै होइनन्।
एक वर्ष भयो, जुन क्षेत्रबाट सीके राउत निर्वाचित हुनुभएको छ त्यही क्षेत्रमा मेरो पनि क्षेत्र छ। सीके राउतजी एक वर्ष अगाडि ठुलै आशा देखाउनु भएको थियो, 10 लाख युवालाई रोजगारी दिन्छु भन्नुहुन्थ्यो। खाद्यको सङ्कट थियो, तपाईँलाई कृषकले उपयोग गर्ने खाद बीजको, त्यो खादको समस्या समाधान गरिदिन्छु भन्नुहुन्थ्यो, होइन? तपाईँलाई ठुल्ठुला प्रतिष्ठान हाम्रा निर्वाचन क्षेत्रमा थिए, त्यो सबै त म त तुरुन्त बनाइदिन्छु भन्थे। तर एक वर्षपछि आएर हामीले देख्यौँ यो मान्छे झुटै बोलेका रहेछन्, हावै छोडेका रहेछन्, यिनका हावाहावाईमा यिनलाई मत दिइयो। अहिले पुनः निर्वाचन भयो भने यिनको स्थिति देख्ने लायक हुन्छ।
त्यो त 84मा पनि देखिएला को कस्तो भन्ने कुरा होइन।
हो, त्यसको लागि 84 कुरो अहिले निर्वाचन हुने छाँटकाँट पनि भयो।
अर्को कुरा नि, जस्तो मधेसवादी दलहरूमा, अब मैले मधेसवादी दल किनभने अलिकति एजेन्डा सिफ्टको प्रब्लम देखियो भन्ने कुरा, जस्तो जसरी केन्द्रमा व्यवस्था परिवर्तनको कुरा गरेर दलहरू भिडे, अहिले आर्थिक परिवर्तन अब चाहिँ त्यो यसको फरक गर्नुपर्छ, राजनीतिक आयतन फरक गर्नुपर्छ भन्ने कुरामा अलिक चुके भने जस्तै मधेसमा पनि अब हिजो एउटा पहिचानको मुद्दाको कुरा रह्यो, सङ्घीयताको कुरा भयो, त्यो स्थापित भयो भनेर तपाईँहरू खुसी मनाइरहनु भएको छ, एक किसिमले भए पनि अब त्यसबाट चाहिँ मधेसको समृद्धिको कुरा होइन, मधेसको चाहिँ आर्थिक रूपान्तरणको कुरा हुनुपर्ने, त्यो चाहिँ क्याच गर्न सकेनन् मधेसवादी दलहरूले, त्यही भएर सङ्कटमा छन् भन्ने एउटा विश्लेषण छ। यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो 53 बुन्देलाई देख्नुहुन्छ भने त्यसमा हामीले आर्थिक समृद्धिका कुरा पनि लेखेका छौँ, भ्रष्टाचार कसरी निर्मूल गर्न सकिन्छ त्यो पनि हामीले सरकारलाई सुझाव दिएका छौँ, अख्तियारलाई कसरी बलियो बनाउने, होइन, तपाईँलाई आफ्नै निकायहरूलाई कसरी नियमन गर्ने, यी सबैका कल्पना गरेर हामीले सरकारलाई दिएका छौँ। जहाँसम्म मध्य प्रदेशको कुरो छ, प्रदेश सरकारको बलियो र दिगोपना, आर्थिक रूपले बलियोपना तपाईँलाई अहिले छैन। त्यो हाम्रो प्रदेश मात्रको कुरो छैन, हामीले जहाँ शासन चलाइरहेका छौँ, जहाँ मेरो मुख्यमन्त्री छ, त्यसको मात्र कुरो छैन। 7वटै प्रदेशलाई केन्द्र सरकारले जेठ 15 गते केही पैसा विनियोजन गरिदिन्छ र त्यही पैसाको सेरोफेरोमा अलिकति काल्पनिक पैसा थपेर त्यो असाढको 1 गते, जेठ 15 गतेको त्यो पाएको पैसालाई 15 दिनपछि असाढ 1 गते बजेट बनाएर जनतालाई हामीले बजेट बनाइदियौँ भन्ने हुन्छ। हाम्रो आफ्नै आमदनी खासै छैन। नेपालको संविधानै त्रुटिपूर्ण छ। त्यो त्रुटिपूर्ण संविधानले कल्पना गरे अनुसार प्रदेशको आम्दानी भनेको मनोरञ्जन कर, सिङ्गो प्रदेशमा मनोरञ्जन गर्ने खासै ठाउँ छैन, म मध्य प्रदेशको तर्फबाट भन्दैछु। त्यस्तै तपाईँलाई यातायात कर, त्यो एउटा बलियो आमद हो। जग्गा रजिस्ट्रेसन कर, त्यो पनि एउटा बलियो आमद हो। नभए त्यो पर्यटन कर, के भन्छ मनोरञ्जन कर, यी करहरूबाट त राज्य चल्ने होइन। अर्थात् त्यो आर्थिक रूपले बलियो बनाउन पनि केन्द्र सरकारले कन्जुसियाई गरेकै छ अधिकार दिलाउनको लागि, तर पनि त्यो त राज्यको त्यो सरकारी, हामीले आम जनतालाई कसरी रोजगारको अवस्था सिर्जना गर्न सकौँ, कसरी वैदेशिक रोजगार जानबाट युवालाई रोक्न सकौँ, त्यहाँका जनतालाई कसरी समृद्ध गर्न सकौँ भन्नेतर्फ प्रदेश सरकार लाग्नुपर्छ। अलिअलि लागेको पनि छ।
किन हुन सकेन त? त्यसो भए तपाईँहरूले पहिचानका सहित त्यो प्रदेश बनाउँदै गर्दा त्यो त समृद्ध प्रदेश बनाउने सपना देख्नु भएको थियो। आज बढी प्रश्न त्यहाँ छ, भ्रष्टाचारका प्रश्न छन्। अस्ति एकजना विश्लेषकले लेख्दै हुनुहुन्थ्यो, मधेसकै विश्लेषकले, नाम यहाँ नभनौँ, मधेसमा माटो भर्ने र पिच गर्नेमा माटो भर्ने सडक चाहिँ बढी छन् भनेर भन्नुहुन्थ्यो क्या। आजको दिनमा हिजो जो पहिचानका लागि लड्यो, आज त्यो पहिचानका लागि कुरा गर्ने चाहिँ कर्मचारी, मधेसी कर्मचारी आयो भने त्यही नेताबाट कुटाइ खानुपर्छ, यो हामीलाई चाहिँ काम नलाग्ने मान्छे यहाँ पठायो भन्ने खालको स्थिति मधेसमा बन्दैछ भनेर उहाँले लेख्नुहुन्थ्यो क्या।
कस्तो छ भने होइन, ठिकै लेख्नु भएको छ, त्यो लेखकजीको लेखाइबाट म विमति राख्दिनँ। तपाईँले ठुलै काम गर्न जानुभयो भने केही केही नराम्रा हुन्छन्, नराम्रो हुने होइन। फिडेल क्यास्ट्रोले तपाईँलाई जब ठुलै सशस्त्र आन्दोलन गर्यो, एक दिन उनकै सेनाको गोलीबाट मर्नुपर्ने टार्गेट छाडेर एकजना ड्राइभरको हत्या भयो। त्यो ड्राइभरको हत्या गरेपछि उनले क्षमा याचना गरे नै। हामीले मधेस आन्दोलन थाल्दा हाम्रै आन्दोलनकारीहरूले मोरङमा एउटा एम्बुलेन्समाथि नै इँटा ढुङ्गा प्रहार गरे। हामीले सार्वजनिक रूपमा क्षमा मागेकै छौँ, को थिए आन्दोलनकारी थाहा छैन। आज पनि हामीले नेतृत्व गरेको आन्दोलनमा एकजना कोही अपरिचित व्यक्तिले सामान्य पूर्व प्रधानमन्त्रीमाथि नै आक्रमण गरे, भौतिकै आक्रमण गरे। हामीले त्यसको निन्दा गरेकै हौँ। त्यही भएर गलत गरेको ठाउँमा गलती गऱ्यौँ भन्नुबाट जनता समाजवादी पार्टी पछाडि हट्दैन। हिजोको दिनमा पनि साँच्चै भन्नुभयो तपाईँले, त्यो माटोको काम, भ्रष्टाचारका ती कामहरू नभएका होइन। ती भ्रष्टाचारका कामहरू पार्टीको आन्तरिक रूपमा पनि हाम्रो लागि पनि टाउको दुखाइ छ, राज्यको लागि त झन् टाउको दुखाइ छ। हाम्रै केही कार्यकर्ताहरू जो हिजोको दिनमा हामीसँग आन्दोलनकारी थिए, तर राज्य आएपछि तिनीहरू नै बिचौलिया बन्न थाले। केही मन्त्रीहरूले साँच्चै तपाईँलाई के भन्छ कर्मचारीले हातपातै गरे, तपाईँले अघि उच्चारण गरे जस्तै ती कामहरू गलत थिए। त्यसका लागि हामीले छानबिन गऱ्यौँ, जो दोषी थिए तिनलाई कारवाही पनि गऱ्यौँ। केही छानबिनका प्रतिवेदनहरू अझै पनि आइपुगेका छैनन्, होइन, जस्तो त्यो कर्मचारी कुटपिटवाला छानबिनको प्रतिवेदन अझै पनि आइपुगेको छैन। विश्वास गर्नुहोस्, हामी विधिको शासनमा विश्वास गर्छौँ। विधिको विपरीत पार्टीको जत्रो ठुलो नेताले पनि गलती गरेको छ भने जसपामा त्यो क्षमाको ठाउँ छैन, त्यसरी क्षमा भेट्दैन। हिजोका दिनमा प्रदेश सञ्चालन गरिरहँदा, जिरोबाट स्टार्ट गरिरहँदा केही गलती भए थियो होला, तर केही राम्रा कुरा पनि भए। राम्रा कुरा भनेको तपाईँलाई अधिकारको कुरो हामीले सधैँ केन्द्रसँग माग्थ्यौँ, रिजर्भेसन, समानुपातिक समावेशिताका कुरा गर्थ्यौँ। तर अहिले मध्य प्रदेशमा गएर हेर्नुहोस्, त्यहाँभन्दा ठुलो समानुपातिक समावेशिता कहीँ छैन। यहाँ 33% महिलालाई आरक्षण दिने कुरो हुन्छ, मध्य प्रदेशमा 50% आरक्षण दिइएको छ। दलितहरूको अधिकारका लागि कानुनहरू बनाइएका छन्। त्यहाँ तपाईँलाई के भन्छ, भ्रष्टाचार निर्मूल गर्नको लागि जनलोकपाल भन्ने आफ्नै एउटा बलियो सङ्गठन बनाइएको रहेछ। अर्थात् सुशासन कसरी गर्न सकिन्छ, राज्यको तर्फबाट कसरी प्रत्याभूत गराउन सकिन्छ नागरिकलाई, त्यसका तर्फबाट पहल नभएका होइनन्, पहल भएका हुन्। हो, केही केही गलतीहरू भए, जुन गलत थिए म अझै दोहोऱ्याउँछु।
त्यसलाई सुधार्ने प्रयास। हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदम छोटोमा मैले के प्रतिक्रिया लिन खोजेँ तपाईँसँग, जस्तो अहिले जसपा अलिकति सरकारप्रति मुखरित सुनिरहेको छ, अलिकति फरक, अलिकति आक्रोशित सुनिरहनुको कारण चाहिँ राष्ट्रसभाको भागसँग यसको विषय जोडिन्छ भनेर विश्लेषण भइरहेको छ। के हो तपाईँहरूको त्यस्तो हो?
जनता समाजवादी पार्टी सरकारको एउटा सानो घटक हो। हामी घटक हुँदैमा त्यो सरकार जिन्दाबाद, प्रधानमन्त्री जिन्दाबाद, पुष्पकमल अमर रहे भनेर त्यसरी नारा लगाइदिने पार्टी अन्य साना साना घटकहरूले भन्छ नि कहिलेकाहीँ, त्यसरी हामीले होस्टेमा हैसे मिलाउनको लागि पनि गएका। सरकारमा सामेल हुँदैमा सरकारको गुलामी दासता गर्नु होइन। सरकारले राम्रो काम गर्यो भने ठिक, नराम्रो काम गर्यो भने बेठिक, गुण र दोषको आधारमा सरकारको मूल्याङ्कन गरिरहेका हुन्छौँ। त्यो मूल्याङ्कन राष्ट्रसभाको निर्वाचनबाट साटिनेवाला छैन, त्यो कतै साटिएको पनि छैन।
तर कतै कतै चाहिँ गौर घटनाको कुरा, फाइल खोल्ने कुरा पनि बेला बेला हुन्छन्, चर्चामा आउँछन्, त्यहाँसँग पनि सम्बन्ध जोडिएको छ कि भन्छन्।
ए हिम्मत छ भने त गरे भइहाल्यो नि। अस्ति उहाँहरूले अब कहाँ बालुवाटारमा षड्यन्त्र भयो कि गृह मन्त्रालयमा षड्यन्त्र भयो, साँच्चै भन्ने हो भने त्यो रिस र आवेगको आधारमा आजभन्दा 17-16 वर्ष अगाडि होइन के भन्छ मतदाता नामावलीबाट नाम सारे जस्तै सैकडौँ मान्छेको नाम राखेर एउटा जाहेरी दर्ता गरिएको थियो। एउटा होइन, 3वटा 4वटा जाहेरी दर्ता गराइएको थियो। त्यो पनि माओवादीकै एकजना तात्कालीन नेता प्रभु शाहको रोबरमा त गराइएको रहेछ। त्यसलाई आधार मानेर त्यहाँ अब यिनीहरूलाई सबलाई हामी कारवाही गर्छौँ भनेर एकजना आमा हाम्रा के उपाध्याय भन्ने आमासँग यो गौर पीडित सङ्घ भनेर सम्झौता गरेका थिए। हामीले विरोध गऱ्यौँ, गलती गऱ्यौँ होइन, पीडितले न्याय पाउनुपर्छ र पीडकले सजाय पाउनुपर्दछ, तर पीडकको तलास गरौँ। के त्यो जाहेरीमा उल्लेख भएका नामहरू पीडक हुन्? तिनी त होइनन् नि। त्यो त मतदाता नामले नाम सारे जस्तै नेता जति नेता हुने खाने थिए नि, ए यो मुखिया हुन सक्छ, यो गाउँमा जित्न सक्छ, यसलाई के गर्ने मुद्दामा फसाइदिए, ए यो त वडा अध्यक्ष बन्न सक्छ, ल यसलाई पनि फसाइदिए। यो पनि
भने डर छैन तपाईँहरूलाई गौर घटनाको फाइलसँग?
हामीले होइन, गौर घटनाको फाइल त के त्यो फाइलै तपाईँलाई बनेकै छैन, के खोल्नु, बनेको फाइल पो खोल्नु। हामीले अझै पनि गौर घटनाको बारेमा भनेका छौँ। युएनएससीएचआरले तपाईँलाई प्रतिवेदन दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दिएको छ, अनमिन थियो त्यसले प्रतिवेदन दिएको थियो। त्यो सबैको आधारमा उच्च स्तरीय संसदीय समिति बनाउन छानबिन गरौँ र दोषीलाई कारवाही गरौँ।
त्यसैलाई तयार हुन्छ तपाईँहरू,
हामीलाई तर्साउने सर्साउने काम गर्नु पर्दैन।
त्यसले तपाईँहरूलाई त्यहाँ बसिरहन बाध्य पनि बनाउँदैन।
कोही कहीँ तरस थिएन, छँदा पनि छैन,
अर्को कुरा चाहिँ अब अघि तपाईँले अलिकति प्रश्न त पार्नुभयो 53 बुँदेका विषयमा, तर यो अहिलेको स्थितिमा जसपा चाहिँ अलिक एमालेसँग ढल्केको हो कि जस्तो खालको रूपमा नि विश्लेषण गरिरहेछ।
फिटिक्कै होइन, फिटिक्कै होइन। विश्वास गर्नुहोस्, नेकपा एमालेसँग हाम्रो कहीँ कतै कुनै प्रकारको मेल छैन, कहीँ कुनै प्रकारको तालमेलै छैन, कुरै मिल्दैन। हामी प्रदेश एकमा पहिचानको पक्षमा छौँ, उहाँहरू पहिचानको विरुद्धमा हुनुहुन्छ। हामी केन्द्रीय सत्तामा पनि तपाईँलाई सुशासनको पक्षमा छौँ, उहाँहरू जे गरे पनि बेठिक बेठिक भनी हिँड्नुहुन्छ। खास गरेर मधेस प्रदेश या मधेसी समुदायसँग नेकपा एमालेको बैरै छ, वैमनस्यतै छ।
तर त्यहीसँग सरकारमा जानुभएको थियो त कुनै बेला त। कुरा त तपाईँहरूको प्रचण्डसँग पनि मिल्दैन क्या कोही कोही बेला, जस्तो समाजवादी पार्टीमा हुनुहुन्थ्यो यो केन्द्रमा
मैले तपाईँलाई सुरुमै भनिसकेँ, सरकारमा सामेल हुनु भनेको सरकार जिन्दाबाद प्रचण्ड अमर रहे भन्ने नारा जसपाले लाउँदै लाउँदैन, गुण पनि गाउँदैन।
भनेको हिजो एमाले ठिक थियो त्यति बेला मिल्यो, अहिले छैन, अहिले मिल्ने गुन्जाइस छैन।
त्यस्तो एमालेसँग हामी केही सिटमा तालमेल गरेका थियौँ, गठबन्धन गरेकै थिएनौँ। पछिसम्म त्यो क्लियर गरी हिँड्यौँ। आज पनि त्यो विज्ञप्ति मसँग छ, म तपाईँलाई उपलब्ध गराउँला।
त्यही त, त्यसलाई नि व्यङ्ग्य गर्ने मान्छेले डाइनामिक भनेर व्यङ्ग्य गर्छ कि, जस्तो एउटा पार्टीसँग मिलेर चुनाव लड्ने, अर्कोसँग सरकारमा जाने, फेरि त्यो पनि गठबन्धन गरेर अर्को डाइनामिक हुन खोजेको क्या हो भन्ने खालको क्या।
निर्वाचन त तपाईँ त्यो कस्तो थियो भने नि, अहिले साउथ एसियामै तपाईँलाई भारतमा पनि हेर्नुहुन्छ भने, बङ्गलादेशहरूमा पनि हेर्नुहुन्छ भने सिङ्गल पार्टी निर्वाचन लड्न प्रथै हट्यो। निर्वाचन ऐनले पनि दुई वा दुईभन्दा बढी पार्टी मिलेर एउटै चिन्ह माग्न आए पनि दिउँला। अर्थात् आशै के छ भने कमसेकम उम्मेदवार होस् र गठबन्धनको संस्कृतिले वृद्धि पायो। त्यतिखेर पाँच पाँचवटा दल एकातिर मिलिदिए, त्यो पाँचवटा दलले तँलाई सिटै दिन्न, त यो 10 सिटमा 9 सिटमा चुनाव लड्नुपर्छ भनेर हामीलाई जब हेपे होइन, अनि हामीले विद्रोह गऱ्यौँ। त्यसो भए तपाईँको विचारसँग म विमति राख्दिनँ, तर म तपाईँसँग अब चुनाव लड्दिनँ, तपाईँसँगै चुनाव लड्छु तर तपाईँको सङ्गतमा चुनाव लड्दिनँ भनेर हामीले त्यतिखेरको अर्को पार्टीसँग तालमेल गऱ्यौँ। शब्दमा ध्यान दिनु होला, गठबन्धन र तालमेलमा पृथकता छ। हामीले तालमेल गऱ्यौँ र त्यो तालमेल भएर हामीले निर्वाचन गऱ्यौँ। त्यसको परिणाम हाम्रो सिट झन् थोरै आयो। तर पाँच दलीय गठबन्धनबाट चुनाव लड्ने एकपटक नेकपा एकीकृत समाजवादीको हबी हेरिहाल्नुहोस् न, राष्ट्र पार्टीसम्म बन्न सकेन। जम्मा दिएकै थियो 17वटा सिट, त्यसमध्ये आयो उनलाई 11वटा सिट कि 9वटा सिट। भनेपछि त्यो त हेपाइ थियो नि। दल हाम्रो अस्तित्व छ, सबै सिङ्गल सिङ्गल खेलौँ न। त्यसो भए जनता समाजवादी पार्टी पनि आफ्नो साङ्गठनिक क्षमता देखाउन सक्ने ल्याकत राख्दछ। तर सबै पार्टी मिलिहाल्ने अनि तिमी एक्लै ल भनेपछि त हामीलाई पनि कोही न कोहीसँग तालमेल गर्नु बाध्यता थियो। त्यो एमालेसँगको बाध्यात्मक तालमेल थियो
अन्तिममा एकदम छोटोमा, समाजवादी केन्द्रका नाममा भएको माओवादीसँगको जुन तालमेल छ नि, त्यो चाहिँ के हो, बाध्यतै हो कि के हो अहिलेको?
होइन। त्यो त एउटा सिद्धान्त र विचारको आधारमा समाजलाई साँच्चै तपाईँलाई समाज एकदम विलासी भयो, मान्छेहरू महँगो गाडी चढ्नुलाई समाजमा इज्जत दिन थाले। हाम्रा सरकारका नीतिहरू पनि तपाईँलाई विलासीहरूलाई कसरी खुस गर्ने भन्ने हुन थाल्यो। तर हामी चाहिँ समाजवाद भन्छौँ जहाँ वर्ग, क्षेत्र, लिङ्ग कहीँ केहीको आधारमा विभेद हुँदैन, त्यो विभेदरहित एउटा समाजको कल्पना, आर्थिक पनि तपाईँलाई कोही धनी कोही गरिब छैन, त्यो समाजवादी पद्धति सबैले म्यानिफेस्टोमा लेखेका छौँ, सबै उसका प्रवर्तक हौँ, तर एक्लै एक्लै त्यो लागू गर्न सकिन्न रहेछ। त्यो सबै मिलेर लागू गर्ने उद्देश्यका साथ चारवटा पार्टी, हुन त काङ्ग्रेसले पनि आफूलाई समाजवादी पार्टी भन्छ,
भनेको त्यो एकताैसम्मको कुरा होइन,
एकता होइन, सबको आफ्नो आफ्नो अस्तित्व छ।
जस्तो केही पार्टीहरू एकताकै कुरा अगाडि बढिसक्यो।
अरू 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 कोही कसैसँग गर्दैछ भने हाम्रो भन्नु केही छैन। जनता समाजवादी पार्टी एकताको पक्षमा थिएन, हामी चारवटै आफ्नो अस्तित्व राखेरै एउटा समान विचारधारा, त्यो भनेको समाजवाद, त्यसरी बिन्दु मिलेपछि हामी भएका हौँ। र त्यसो गतिविधि चल्यो।
यो समाजवादको जुन प्रयास अथवा चाहिँ अभ्यास हुन्छ नि, आफैबाट नेतैबाट गर्दा हुँदैन।
हाम्रो नेताबाट त हुन्छ त, हाम्रो नेताभन्दा समाजवादी को छन्? बरु त बाँकी तीनवटै कम्युनिस्ट छन्, ती नाम मात्रका कम्युनिस्ट हुन्। भित्र छिरेर हेर्ने भने ती सब कम्युनिस्ट र विलासीहरू छन्।
सही कम्युनिस्ट चाहिँ जसपा नै हो क्या?
कम्युनिस्ट होइन, त्यो कम्युनिस्ट त अब सिद्धान्तै रहेन, हामी समाजवादी हौँ।
हस्, यो समय र सङ्गतका लागि यहाँलाई धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।